दिपक मनाङेका नामबाट चर्चित गण्डकी प्रदेश सभाका स्वतन्त्र सांसद राजीव गुरुङ बिहिबार नेपाल कम्युनिस्ट पार्टी प्रवेश गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री तथा प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङले राजीवलाई स्वागत गर्नुभयो। स्वतन्त्र सांसद राजीवको प्रवेशसँगै गण्डकी प्रदेश सभामा नेकपाको दुई तिहाई बहुमत पुगेको छ। 60 सदस्यीय प्रदेश सभामा अब नेकपाको संख्या 40 पुगेको छ। तत्कालीन एमालेका 27 र माओवादीले 12 सदस्य गरी संसदमा 39 सदस्यीय बहुमतमा नेकपा थियो। गण्डकी प्रदेशमा काङ्ग्रेस 15, जनमोर्चा 3 र नयाँ शक्तिको 2 सिट रहेको छ। जनमोर्चाका सांसद टेकबहादुर घरतीको निधन भएपछि उपनिर्वाचन नहुँदासम्म एक सिट रिक्त छ। मनाङको प्रदेशसभा खबाट निर्वाचित राजीवको इन्ट्री नै यस्तो भयो कि नेकपालाई दुई तिहाई बहुमतको सुविधा मिल्यो। राजीवको प्रवेशसँगै गण्डकीमा नेकपालाई बहुमत मिलेपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले खुसी व्यक्त गर्नुभएको छ। मनाङ प्रदेशसभा ख तत्कालीन एमालेको भागमा परेको थियो। अन्तिममा आएर उम्मेदवारी फिर्ता लिँदै राजीवलाई नै एमाले समर्थन गरेपछि उनी स्वतन्त्र सांसदको रूपमा निर्वाचित भएका थिए। तर ज्यान मार्ने उद्योग सम्बन्धी पुरानो मुद्दामा सर्वोच्चले गरेको फैसलाका कारण शपथ लिन भने पाएनन्। उनी 8 महिना जेल बसे। पछिल्लो मुलुकी ऐनको 194मा 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले जमानत बुझाएर थुना बाहिरबाटै मुद्दा लड्न पाउने सुविधा दिएको छ। त्यही सुविधा प्रयोग गर्दै राजीव थुनामुक्त भएपछि गत मक्सिर 12 गते बिहिबार प्रदेशसभा सचिवालयमा शपथका लागि निवेदन दिएका थिए। त्यसको एक महिनापछि बल्ल सभामुख नेत्रनाथ अधिकारीले गुरुङलाई शपथ खुवाएका थिए। प्राकृतिक छटाले भरिपूर्ण धार्मिक, पर्यटकीय र ऐतिहासिक महत्त्वको लमजुङ जिल्लाको विशिष्टतामा फेरि अर्को विशिष्टता थपिने भएको छ। लमजुङको सदरमुकाम बेसीसहर नगरपालिकाका विभिन्न क्षेत्रलाई समेटेर नेपालको पहिलो ठूलो र अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी बन्ने पक्कापक्की भएपछि यसले लमजुङको गौरव बढाउने भएको हो। 5 अर्ब 90 करोड रुपियाँको लागतमा बन्ने भनिएको यो अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी चलचित्र निर्माता संघका अध्यक्ष समेत रहेका इकाई इन्टरटेनमेन्ट इन्भेस्टमेन्टका अध्यक्ष आकाश अधिकारीको सक्रियता र बेसीसहर नगरपालिकाको समन्वयमा सम्भव हुन लागेको हो। यस सम्बन्धमा बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री गोकुल बास्कोटाको रोबरमा नेपालको तर्फबाट इकाई इन्टरटेनमेन्ट इन्भेस्टमेन्ट प्राली र Italian company old area holding company बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले लमजुङमा बन्ने अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी देशकै गौरव हुने बताउनुभयो। उहाँले यो नेपाली फिल्म क्षेत्रका लागि एउटा कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्दै यसले सरकारले घोषणा गरेको छायाङ्कनका लागि नेपाल नामक कार्यक्रमका लागि पनि यसले ठूलो सहयोग पुर्याउने बताउनुभयो। इकाई इन्टरटेनमेन्ट इन्भेस्टमेन्टका अध्यक्ष आकाश अधिकारीका अनुसार फिल्म सिटीको नाम old sky cine villain Nepal राखिनेछ। चाँडै फिल्म सिटीको डिपिआरको काम हुने र निर्माण 5 देखि 7 वर्षमा पूरा गर्ने लक्ष्य राखिएको छ। लमजुङको बेसीसहर नगरपालिकाको वडा नम्बर 3, 4, 5 र 9 को विभिन्न क्षेत्रका 5000 रोपनी क्षेत्रफलमा फिल्म सिटी निर्माण हुने उहाँले जानकारी दिनुभयो। उक्त फिल्म सिटी संसारकै सबैभन्दा अग्लो ठाउँको फिल्म सिटी हुने पनि अध्यक्ष अधिकारीले बताउनुभयो। समुद्री सतहभन्दा 2060 देखि 2900 मिटरसम्म उचाइमा यो फिल्म सिटी निर्माण हुन लागेको बताइएको छ। पर्यटकीय क्षेत्रमा रहने यो ओल्ड स्काई सिने भिलेन नेपालले नेपालकै पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास राखिएको छ।
मध्यनेपाल नगरपालिका 6 का दलित तथा विपन्न समुदायको आयार्जन वृद्धि गर्न बङ्गुरको पाठापाठी वितरण गरिएको छ। एकीकृत कृषि सहकारी संस्था लिमिटेडको आयोजना र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङको सहयोगमा बङ्गुरको पाठापाठी वितरण गरिएको हो। 2066 सालमा स्थापना भएको सहकारीका 25 जना सदस्यलाई बङ्गुरको पाठापाठी दिएको हो। सहकारीका सदस्यलाई 52वटा पाठापाठी वितरण गरिएको छ। 2,60,000 रुपियाँ बराबरको पाठापाठी वितरण गरिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। किसानको आवश्यकता अनुसार र व्यावसायिक रूपमा बङ्गुर पालनमा लागेका किसानलाई बङ्गुरको पाठापाठी दिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर रूपेश श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कृषकलाई धराने, पाखरीबास, कालो, ड्युरोक र योर्क सायर जातका बङ्गुरका पाठापाठी दिएको हो। केही किसानका यसअघि नै खोर रहेको र नभएका किसानलाई खोर निर्माणमा जस्तापाता सहयोग गरिने सहकारीले जनाएको छ। सहकारीका सदस्यलाई बङ्गुरको पाठापाठी दिएको सहकारीका अध्यक्ष रामचन्द्र पौडेलले जानकारी दिए।